उनको सम्झनामा सुरक्षित छन् मुटु रेटिएका हतियार, उनको सम्झनामा। कविताहरू, नेपाली किताबका कविताहरू धेरै पढ्थेँ सर म त्यतिखेर। अनि सायरीहरू पहिलाको त जमानामा अलिअलि तिमी नभए जिन्दगानी काँडासरी छ। त्यो प्रविधि पनि थिएन, टाढा टाढासम्म जानलाई त्यति गाह्रो पनि हुन्थ्यो घरबाट त्यति। अब बस्ती बस्तीहरूमा बाल्नु छ परिवर्तनका झिल्काहरू, बस्ती बस्तीमा बाल्नु छ परिवर्तनका झिल्काहरू, हो गर्बिलो जोस जाँगर देखाउनु छ।
टार्गेटमा त्यस्तो केही प्रसङ्ग हो कि त्यत्तिकै लेख्नु भयो?
होइन, त्यस्तो प्रसङ्ग त होइन सर, अब लेख्ने क्रममा अब लेखिन्छन्। अङ्गुरी पकरी छैला काने मर झुला निके लागे। अपन पुरान चलन छोड्न नाइ हो, अपन पुरान संस्कृति छोड्न नाइ हो। डोटी राम्रो डडेलधुरा अछम राम्रो सापे। त्यत्तिकै समय खेर नफालौँ, कुनै न कुनै कार्यमा व्यस्त भइराखौँ,
र आफ्नो संस्कृतिलाई पनि सिक्ने गरौँ।
हजुर, आफ्नो संस्कृतिहरूलाई नबिर्सौँ। बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ, वारीपारी दुई खोलीको किनार रहेछ।
नमस्ते, तम तक्दला छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यही च्यानलमी हामी यही क्षेत्रका कला गतिविधिसँग र कलाका विविध आयाम क्षेत्रका व्यक्तिसँग कुराकानी अध्याय। तसै क्रममी आज भणे हामीसँग एक साहित्य क्षेत्रमा अलगै पहिचान बनाएकी र सुदूरपश्चिमाञ्चल साहित्य समाजकी लै उन सदस्य हुन्, गजलकार साहित्यकार दुर्गा बम मल्ल आजका हाम्रा यही एपिसोडमी पाहुना छिन्। अब हम उनलाई स्वागत अद्दाउ कार्यक्रममी। दुर्गाजी, स्वागत छ तमलाई हमारा कार्यक्रममी।
धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब यो हाम्रो साहित्य र सङ्गीत कलाविहीन मान्छे चाहिँ एक जनावरै जसो हो भन्ने भनाइ छ धेक्या। अब यो साहित्य क्षेत्रको यात्राबाटै कुराकानी सुरु अद्दाउ। तमलाई यो कलम चलाउने तमरा हामीले थुप्रै रचना पनि सुण्या छु, तमरा डायरीमा पनि हामीले यसो अवलोकन अर्या छौँ। साँच्ची तम यो लेख्द कैल बठे कतनी थ्या तम उज्यामठे लेख्द लाग्या हो?
अब लेख्न त अब सानैदेखि त लेखेको होइन सर। म आफूलाई साहित्यकार भन्दा पनि म आफूलाई पाठक भन्न रुचाउँछु, किनकि मलाई अब साहित्यकार भनेपछि अब त्यो धेरै लेखहरू, धेरै रचनाहरू, धेरै अब पुस्तकैहरू प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसमा मेरो अहिलेसम्म त्यति प्रगति भएको छैन। म खालि अब यस्तो पुस्तकहरू पढ्ने, साहित्यकारहरूका सिर्जनाहरू पढ्ने, त्यो पाठक भनेर मन पराउँछु सर आफूलाई, साहित्यकार चाहिँ नभनौँ सर।
तैपनि नै त्यो अब कसैले किताबै रूपमा निकाल्नु अलग कुरा हो होइन, र तपाईँले डायरीमा चाहिँ लेखेर कम्तीमा एउटा बुक बन्ने जति त थुपार्नु भएको छ नि।
हजुर सर। हजुर, थोर थोरै छ, थोर थोर अलिअलि छ लेखाएको छ।
त्यही त, एउटा सानो सानो बुक निक्लिन सकिन्छ त्यसबाट।
हजुर।
भनेपछि त्यो पनि एउटा अब के छ, कोही कम निकाल्ला कोही बढी निकाल्ला, एउटै रचनाले पनि मान्छे अगाडि बढेका छन् होइन, एउटै कथाहरूले एउटै किताबले पनि अगाडि बढेका हुन्छन्। तपाईँका त धेरै रचनाहरू छन्, छोटकरी छोटकरी रूपमा धेरै होलान्। त्यो तपाईँको लगन हो। र कोही अरूलाई देखेर जसरी मान्छे इन्सपायर हुन्छ नि त, यो कविता जसो हजुरले भन्नुभयो म साहित्यकार त होइन, तर हजुरले जो जति जे जति लेख्नु भएको छ त्यो तपाईँले अरूलाई कसलाई देखेर प्रेरणा पाउनुभयो, या घरमा पनि तपाईँको कोही अग्रज आमा बुवा या कोही लेख्नुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो, कसरी त्यतातिर लेख्ने अलिकति मन गयो?
लेख्नेमा अब कविताहरू म धेरै अब स्कुल पढ्दाखेरि नै कविताहरू, नेपाली किताबका कविताहरू धेरै पढ्थेँ सर म त्यतिखेर। अनि सायरीहरू पहिलाको त जमानामा अलिअलि सायरीहरू त्यस्तो मेला महोत्सव त हुन्थेन, जे होस् मेलाहरू त्यस्तो हुन्थ्यो। चौधरी समाजमा हुर्केको मान्छे म, चौधरी नाचहरू बढी हेर्थेँ म, त्यहाँ पनि सायरीहरू फरमाइसका रूपमा आउँथे सर है। त्यतिखेर पनि मैले सायद थोर थोरै सायरीहरू पनि अरूलाई त्यस्तो फरमाइस गर्ने काम गर्थेँ। अनि पछि अब विवाह भइसकेपछिको कुरा हो मैले अलिकति लेख्न थालेको, त्योभन्दा अगाडि त मैले खासै लेखाएको थिएन। अनि अब विवाह भइसकेपछि पारिवारिक बन्धनमा पनि बाँधियो, त्यतातिर लेख्नतिर पढ्नतिर त्यति ध्यानै गएन। पहिला चाहिँ अब यस्तो उपन्यासहरू बढी पढिन्थ्यो, त्यहाँबाट पनि आफूलाई पनि यस्तै यस्तै केही लेख्न पाए हुन्थ्यो जस्तो मनमा त लागिरहन्थ्यो, तर त्यो सम्भव भएन।
कसका उपन्यास बढी पढ्नुहुन्थ्यो त्यति बेला हजुरले?
त्यतिखेर हिन्दी उपन्यासहरू बढी आउँथे सर त्यतिखेर।
कुन लेखकका बढी पढ्नुहुन्थ्यो, याद छ नाम?
ठ्याक्कै नाम त म बिर्सेँ। नेपाली उपन्यास पनि सेतो बाघ पढेको थिएँ मैले,
वेद प्रकाश शर्मा कि के भन्ने पहिला इन्डियामा खुब चल्थ्यो।
नाम बिर्सेँ सर म।
जे भए पनि तपाईँ
सेतो बाघ, डायमन्ड शमशेरको सेतो बाघ पढेको याद छ मलाई। जे होस् हिन्दी उपन्यासहरू चाहिँ बढी पढिन्थ्यो।
जे होस् अरूका साहित्यकारहरूका किताब पढ्दा पढ्दै तपाईँलाई यतातिर रुचि गयो, छोटकरीमा त्यो बुझ्नु पर्यो होइन हामीले?
हजुर, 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 हजुर। अनि त्यसपछि विवाह भइसकेपछि मैले 10 वर्षसम्म रेड क्रसमा जागिर गरेँ सर होइन। अनि रेड क्रसमा जागिर गर्दाखेरि अब स्वास्थ्य सम्बन्धी कुनै कार्यक्रमहरू हुन्थ्यो, जनचेतनामूलक कार्यक्रम हुन्थ्यो, त्यसमा थोरै जनचेतनामूलक सन्देशमूलक गीतहरू पनि लेखेर त्यो कार्यक्रमहरूमा अरूलाई गाउन लगाउँथेँ, लेख्थेँ।
ए तपाईँले जे होस् त्यहाँबाट पनि तपाईँको सुरुवात भयो।
हजुर, हजुर।
अब हामी अरू कुराकानीलाई फेरि पनि गर्नेछौँ। तपाईँको या त्यति बेलै सुरुमा गरेको रचना अथवा अहिले हाम्रो यो कार्यक्रममा तमाम दर्शक श्रोताहरू हुनुहुन्छ होइन, मलाई के रचना एउटा सुनाउनुहुन्छ हजुरले?
पुरानो रचनाहरू त मैले अब त्यतिखेर लेख्ने अब त्यो एउटा डायरीमा समेट्ने थिएन सर है। जहाँ लेख्यो त्यहीँ जलाइदियो, त्यतै नै छोडियो, त्यति याद भएन अहिले। पछि चाहिँ अब अलिकति लेखेर जे होस् सङ्कलन गरेको छु, अब डायरीमा अलिअलि लेखेको छु।
एउटा के छ रचना सुनाउन अहिले हामी?
अहिले अब एउटा सानो मुक्तक सुरु गर्छु सर है।
हुन्छ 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 ल।
भेटिन्छन् ओहो कति कति उपहार उनको सम्झनामा, भेटिन्छन् ओहो कति कति उपहार उनको सम्झनामा, सुरक्षित छन् मुटु रेटिएका हतियार उनको सम्झनामा। भेटिन्छन् ओहो कति कति उपहार उनको सम्झनामा, सुरक्षित छन् मुटु रेटिएका हतियार उनको सम्झनामा, विचारका पहाडहरूमा विश्वासका सोपाङहरू उक्लिँदै, विचारका पहाडहरूमा विश्वासका सोपाङहरू उक्लिँदै, बाँच्न सकिने छन् कति आधार उनको सम्झनामा, बाँच्न सकिने छन् आधार उनको सम्झनामा। मुक्तक सर।
यो तपाईँ आफैले रचना गर्नुभयो हो?
हजुर सर।
यो उनको सम्झनामा भन्नुभयो, यो कुनै विशेष टार्गेटमा त्यस्तो केही प्रसङ्ग हो कि त्यतिकै लेख्नुभयो?
होइन सर, होइन, त्यस्तो प्रसङ्ग त होइन सर। अब लेख्ने क्रममा अब लेखिन्छन्।
एउटा थिङ्किङ भयो, सोच।
हजुर, हजुर,
कतिकोमा आफ्नो साँच्चीकै त्यो घटना घटेले पनि लेख्छ कतिले होइन, आफ्ना वेदनाहरू, र कतिले अब काल्पनिक रूपमा लेख्छ।
हजुर, हजुर।
यो काल्पनिक हो एउटा।
र काल्पनिकै नै भनौँ सर, यो त काल्पनिकै हो, काल्पनिक।
तपाईँ जब अब हामी अलिकति तपाईँको घर परिवारतिर पनि जाउँ, तपाईँको जन्म कुन ठाउँमा भयो?
मेरो यो कैलाली प्रतापपुरमा सर, अहिले लम्कीचुहा नगरपालिका प्रतापपुरमा।
प्रतापपुरमा भयो। त्यसपछि तपाईँको शिक्षा दीक्षा त्यही भयो अलिअलि।
हजुर, त्यहीँ भयो।
र तपाईँको एउटा घर परिवार संसार हुन्छ नि होइन, कति वर्षको उमेरमा तपाईँले बिहा गर्नुभयो?
मेरो 18 पुगेर 19मा सर।
ए लगभग त्यो जमानामा ठिकै उमेरमा बिहा गर्नुभएको थियो।
हजुर, हजुर।
बिहा माघी बिहा हो या प्रेम विवाह, कसरी गर्नुभयो?
माघी विवाह हो सर।
माघी विवाह नै हो।
हजुर।
तपाईँको घर परिवारमा अरूले पनि तपाईँको श्रीमान अथवा तपाईँको सासू ससुरा घरमा या यतापट्टि आमा बुवा माइतीतिर होइन, अरूले पनि कोही साहित्यतिर रुचि राख्ने अथवा कोर्ने कोही छन् अलिकति?
मेरो भाइ थियो सर, त्यो मेरो बितिहाल्यो ऊ। उसले चाहिँ अब एउटा उपन्यास नै लेख्छु भनेर त्यसले अब लेख्दै सङ्कलन गर्दै राखेको थियो, तर अब त्यसको इच्छा पुरा हुन पाएन, डेथ भयो।
ए अरू तपाईँको अगाडिको पुर्खामा चाहिँ त्यस्तो कोही थिएनन् साहित्यकार, र तपाईँलाई त्यसपछि यसमा रुचि गयो र त्यो अरूलाई देखेर तपाईँले लेख्न थाल्नुभयो।
थिएनन् सर। हजुर।
तपाईँ बढी जसो साहित्यका धेरै रसहरू हुन्छन्, वीर रस हुन्छ, श्रृङ्गार रस हुन्छ, हास्य रस हुन्छ, करुण रस हुन्छ होइन, कस्ता खालेमा बढी हजुरलाई लेख्न अलि मन लाग्छ?
अलिअलि शृङ्गारिक पनि लेख्न मन लाग्छ सर होइन, अलिअलि धेरै जस्तो मेरो शृङ्गारिकहरू पनि छ। अनि देशप्रेमप्रति अहिलेको यो समसामयिक विषयहरूमा पनि दुई चार शब्द त्यस्तो लेख्न मन लाग्छ।
हजुरको साहित्यप्रतिको एउटा रुचि त छँदैछ, त्यो सँगसँगै त्यति बेला अब हजुरलाई अरू जस्तो सङ्गीतको गायन हुन्छ अथवा नृत्यतिर हुन्छ होइन, अथवा अभिनयतिर हुन्छ, त्यतातिर पनि कतै जाउँ जस्तो अथवा त्यतातिर केही रुचि थिएन?
हैन, रुचि त थियो सर, पहिला गायनमा थियो रुचि हैन, पुराना गीतहरू रेडियो सुन्दै गुनगुनाउँदै त गरिन्थ्यो पहिला।
पुराना पहिला गुनगुनाउने कुनै गीतहरू दिमागमा छ एक टुक्का?
एउटा सानो गीत सुनाउँछु। त्यतिखेर त धेरै गीतहरू गुनगुनाइन्थ्यो, रेडियो सुन्दै गाउँदै गुनगुनाउँदै त्यस्तै गरिन्थ्यो। एउटा सानो एक लाइन मात्रै भन्छु सर म है।
हुन्छ।
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए अङ्गुरी पकरी छैला काने मर झुला निके लागे।
यी अपन हमार भाषा, हमार संस्कृति यही बचाइक लाग अब का कैना हो?
अपन पुरान चलन छोड्न नाइ हो, अपन पुरान संस्कृति छोड्न नाइ हो। नयाँ नयाँ विकृति गीत संगीत में बहुत विकृति आइटा, फेसन अब पहिरन में फिर बहुत विकृति आइटा। जौन हमार पुरान संस्कृति बा, जौन हमार पुरान पहिरन बा, उही के बचा के किल हमार ये संस्कृति बची।
हमार संस्कृतिक लाग अब सक्कुन मिलके काम कैना हो, यही कहना चाहटो।
सक्कु मिलके काम कैना, न कुनै जात हो, न कुनै धर्म हो, न कुनै संस्कृति हो, सक्कु समान हो। सबके जात के हैं, सबके धर्म के हैं, सक्कु वर्ग के हैं, समान मान के आगे जाए परी।
हामीले आफ्नी सबै क्षेत्रका सुदूरपश्चिमका भाषा हाम्रै हुन्।
हजुर।
तीन भाषाले हामीले हामीलाई संरक्षण अद्दु पडन्छ, हाम्री आफ्नी बोलीलाई बोल्नु पडन्छ। कसो लागन्छ हजुरलाई?
हजुर, हामी त घरमा आफ्नै भाषा बोल्ला छौँ।
हाम्री भाषामा पहाडका गतानी डुप्का, बटकु माडा हुन्छन् धेक्या, अथवा पहाडका फाग गीत हुन्छन्। तसा केही हजुरका दिमागमा तसा बजेले गाएका, फुपूले गाएका केही छन् दिमागमा?
त्यो त अब फाग त मलाई त्यति आउँदैन। हे डोटी राम्रो डडेलधुरा अछम राम्रो सापे, डोटी राम्रो डडेलधुरा अछम राम्रो सापे, मलाई पनि उडाइ लैजा हिउँचुलीका डाँफेमा त राई झुम्मा झुम्मा क्या मस्क्याकी छौ राई झुम्मा।
कति राम्रो। तपाईँ त साहित्यकार भन्दा पनि के अरे गायककार बढी हुनुहुँदो रहेछ, गायिका
रुचि हो सर, अब अलिअलि गुनगुनाउने।
होइन नै। जे होस्, यो सबै संस्कृतिको हजुरले चौधरीको गीत पनि गाउनुभयो, हाम्रो सुदूरपश्चिमको पनि गीतलाई गुनगुनाइदिनु भयो र एउटा साहित्य क्षेत्र पनि त्यत्तिकै रुचि छ। सबै बहुप्रतिभावान पनि हजुरलाई भन्दा फरक पर्दैन जस्तो लाग्छ।
हजुर।
अब यो अहिले अब देशमा साहित्य क्षेत्र, कला, सङ्गीत को अलिकति विदेशी संस्कृतिको हाबी भइरहेछ जतातिर पनि होइन। अब हामीले हाम्रो क्षेत्रको त्यो चाहे कला क्षेत्र होस्, चाहे सङ्गीत होस्, चाहे साहित्य होस्, अब यो क्षेत्रको यो चिजहरूलाई बचाउनले राज्यले पनि त्यति ध्यान नदिइराखेको अवस्था छ। अब के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई यो संरक्षणको लागि?
अनि संरक्षणको लागि त विशेष त अब राज्यले नै ध्यान लिनुपर्छ, यसमा राज्यको ध्यान जाओस् हैन। आफ्नो कला संस्कृति भएन देश बाँच्ने हो, पहिचान नै आफ्नै कला संस्कृतिले नै देशको पहिचान बन्ने हो। त्यसैले यसमा सबैभन्दा बढी अब राज्यलाई नै जानुपर्छ, राज्यले नै हेर्नुपर्छ चासो।
बढी यसमा चासो राज्य, अब सङ्घ संस्थाहरूले आफ्नो तरिकाले त अलि गरिराखेकै छन्,
हजुर। पहिला त केन्द्रको थियो भने अहिले त सर अब प्रदेशको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, आफ्नै गाउँठाउँमा आफ्नै घर दैलोमा हैन अब सरकार छ भनेपछि त अब उहाँहरूले नै बढी ध्यान दिनुपर्छ यसमा।
आफ्नै सरकार आफ्नै
र हामीले सँगसँगै हामीले पनि अब उहाँहरूकै उसमा मात्रै भर नपरेर हामीले पनि उहाँहरूलाई बेला बेला घचघच्याउने हैन, आफ्नो संस्कृति आफ्नो संस्कार दायित्व हुन्छ।
यो प्रत्येक नागरिकको पनि दायित्व हो र जस्तो यसकै सम्बन्धी जस्तो साहित्य समाज भयो, जस्ता अरू अरू संस्थाहरू छन्, सबैको संस्थाको पनि दायित्व त्यत्तिकै हो।
हजुर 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 हजुर।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसक्यौँ। अब हजुर यो हाम्रो सुपक कला संसार थुप्रै दर्शक महानुभावले हेरिरहनु भएको छ र नयाँ पिँढी भाइ बहिनीहरूले पनि हेरिरहनु भएको छ। तपाईँ अब नयाँ आउने पिँढी साहित्य क्षेत्र लेखनतिर होस् चाहे सङ्गीत कला क्षेत्र, उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ यो क्षेत्रमा आउनको लागि के गर्दा राम्रो हुन्छ?
अब अहिलेको नयाँ पिँढीहरूलाई हैन अब धेरैजसो अहिले त सामाजिक सञ्जालहरूमै टाइम बिताइरहेको हुन्छन्। त्योभन्दा पनि अहिले आफ्नो अब यो गर्ने कुनै पनि कुराहरू सिक्ने उमेर हो, अवसरहरू धेरै छन् हैन। अब सिक्न चाहनेहरूलाई, पढ्न चाहनेहरूलाई अवसरहरू धेरै छन्। त्यत्तिकै समय खेर नफालौँ, कुनै न कुनै कार्यमा व्यस्त भइराखौँ,
र आफ्नो संस्कृतिलाई पनि सिक्ने गरौँ।
आफ्नो हजुर हजुर आफ्नो संस्कृतिहरूलाई नबिर्सौँ हैन। अब विदेशीहरूकै संस्कृति पछाडि नलागौँ, हामीले आफ्नो संस्कृतिलाई आफ्नो पहिचान बनाउनु छ, आफ्नो ठाउँमा आफूलाई चिनाउनु छ, राम्रोसँग अगाडि बढ्नुहोला। सबै युवाहरूलाई त्यही भन्न चाहन्छु।
हजुरले अब यो अहिलेको पिँढीको लागि पनि साँच्चीकै अब हामीले दिनुपर्ने सही सुझाव दिनुभयो। मैले भनिसकेँ अब हामी कार्यक्रमको अन्त्यमा थियौँ। अब अन्तिममा फेरि एउटा जाँदा जाँदै एउटा के सृजना सुनाउनुहुन्छ?
म एउटा गजल सुनाउँछु सर है।
हुन्छ।
बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ, बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ, वारीपारी दुई खोलीको किनार रहेछ। बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ, वारीपारी दुई खोलीको किनार रहेछ। रित्तिएछ सायद त्यो गहिराई बुझ्नै नसकी, रित्तिएछ सायद त्यो गहिराई बुझ्नै नसकी, जिन्दगी त बतासे झिलको झन्कार रहेछ, बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ। एकान्तमा तिमीलाई खोज्ने चेष्टा गरेछु, एकान्तमा तिमीलाई खोज्ने चेष्टा गरेछु, सायद विचार बदल्नुमा तिम्रो संसार रहेछ, बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ। गुनासो त गर्नै सक्दिन सबै आफन्तै लागे, गुनासो त गर्नै सकिन सबै आफन्तै लागे, आँसु झर्दा पो लाग्छ बलेसीको धार रहेछ, आँसु झर्दा पो लाग्छ बलेसीको धार रहेछ। तिम्रो त्यो विपुल सौन्दर्यमा आफैलाई फुलाउन खोजे, तिम्रो त्यो विपुल सौन्दर्यमा आफूलाई फुलाउन खोजे, फुल भनी अन्जुली थापे आँसु उपहार रहेछ, बिस्तारै हिँडे पुल भनी अङ्गार रहेछ, वारीपारी दुई खोलीको किनार रहेछ।
पक्कै पनि अत्यन्त मिठो रचना। र हामी कार्यक्रमको अन्त्यमा छौँ र यो हाम्रो सुपक कला संसार हेरिरहनुभएका तमाम दर्शक महानुभावहरू र यो सुपक कला संसार च्यानललाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुर गुणाकर सर पनेरुलाई धन्यवाद, आभार व्यक्त गर्दछु र सुपक कला संसार अनि सुपक कला प्रतिष्ठान परिवारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यो अवसर जुराइदिनु भयो, आफ्नो मनका केही कुराहरू राख्न अवसर दिनुभयो, यो कारणले हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो प्रतिष्ठान अगाडि बढ्दै जाओस्, यसरी नै अवसरहरू प्राप्त भइराखुन्, यही भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद। हामी पनि आभारी छौँ, हजुरले आफ्नो समय निकालेर यसरी हामीलाई समय दिनुभयो र केही कुराकानी गरिदिनु भयो। र अब आगामी पनि हजुरहरूको यो व्यक्तिगत जीवन र साहित्य कला क्षेत्रको तपाईँको आगामी जीवन पनि सुखद र सफल रहोस् भन्ने कामना गर्न चाहन्छौँ। हस्त नमस्ते। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ एउटा अग्रज साहित्यकार, गजलकार र उहाँसँग थुप्रै प्रतिभाहरू छन्, बहुप्रतिभाकी धनी, एउटा समाजसेवी, एउटा सुशील महिला पनि भन्न चाहन्छु, दुर्गा बम मल्लसँग आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। र यसरी नै आगामी श्रृङ्खलाहरूमा यस क्षेत्रका अन्य यस्तै कलाका विविध क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने बाचासहित आजको यस श्रृङ्खलाबाट म गुणाकर पनेरु पनि बिदा हुन्छु। हस्त नमस्ते।